नमस्कार। सबल कृषि सफल किसान, आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनहरूको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घन्टा तपाईँको साथ। विशेष गरी स्थानीय सरकार बनिसकेपछि स्थानीय सरकारले कृषि क्षेत्रमा उत्पादन, त्यसको बजारीकरण सँगै युवाहरूलाई सबल, सक्षम र समृद्ध बनाउन भूमिका कस्तो खेले त भन्ने विषयमा आवाज उठाउने गर्छौँ। आज हामीले बागमती प्रदेशको विशेष गरी हिमाली जिल्लाको रूपमा पनि चिनिन्छ दोलखा जिल्ला, दोलखा जिल्लाको सदरमुकाममा रहेको भीमेश्वर नगरपालिकाका नगर प्रमुख भरतबहादुर के.सि.सँग बसेर छलफल गर्न खोजिरहेका छौँ। मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद, सम्पूर्ण नमस्कार।
अब मैले अघि पनि कुरा उठाएँ, स्थानीय सरकार बनिसकेपछि कृषि क्षेत्रलाई सबल, सफल र समृद्ध, अहिलेको सरकारको नारा त्यही छ। यो सबल, सफल र समृद्ध बनाउनको लागि यहाँको आफ्नो अहिलेसम्मको यो अब कार्यकाल सकिन लागिसकेको नजिक आउँदाखेरि कस्तो रह्यो?
हामीले भीमेश्वरलाई समृद्धसँग गाँसेर लैजानका लागि चाहिँ हामीले भीमेश्वर नगरपालिकाले सुरुको वर्षमा नगरको पार्श्वचित्र निर्माण गऱ्यौँ। त्यसपछि हामीले चाहिँ नगरको चाहिँ आवधिक योजना निर्माण गऱ्यौँ र त्यसमा हामीले के कुरालाई मध्यनजर राख्यौँ भन्दाखेरि हाम्रो पहिलो प्रायोरिटी चाहिँ यो चाहिँ एउटा पर्यटकीय गन्तव्यको रूपमा भएको हुनाले यसलाई पर्यटकीय गन्तव्यकै रूपमा डेभलप गर्ने, तर पर्यटनलाई चाहिँ कृषिसँग जोड्ने र अर्ग्यानिक उत्पादन ल्याउने, उत्पादन गर्ने र पर्यटकहरूलाई चाहिँ लोभ्याउने त्यो खालको गतिविधिले नै अगाडि सार्यौँ। र मूलत हामीले कृषिको क्षेत्रमा कुरा गर्नुपर्दाखेरि हामीले यो हिजोको परम्परागत खेती प्रणाली जो चाहिँ निर्वाहमुखी खेती प्रणाली मात्रै थियो, जसले जीवन गुजारालाई मात्रै गरिराखेको थियो भने हामीले चाहिँ यो निर्वाहमुखी खेती प्रणालीलाई व्यावसायिकतामा लैजानुपर्छ र व्यावसायिकता पनि पर्यटनसँग, कृषि पर्यटनसँग गाँसेर अगाडि जानुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। र हामीले चाहिँ मूलत क्यास क्रपको रूपमा चाहिँ हाम्रो नगरपालिकामा किबी जोनको पनि कार्यक्रम छ र हामीले किबीलाई प्रायोरिटी दिएका छौँ। त्यसपछि हामीकोमा ग्रिन भेजिटेबल, अनि त्यसपछि अफसिजन भेजिटेबल, अनि त्यसपछि आलुको पकेटको कुराहरू, आलु उत्पादनको कुराहरू, यिनै कुराहरूसँग बढी मात्रामा गाँसिएर हामी अगाडि बढेका छौँ। र अनि हामीले चाहिँ नगरपालिकाले नै चाहिँ यो दुग्ध उत्पादन, त्यसपछि अन्डा र कुखुराको मासु, यी कुराहरूमा चाहिँ हामी आत्मनिर्भर हुने गरी नै चाहिँ हामी अगाडि लागेका थियौँ। र अहिले भीमेश्वर नगरपालिकामा भन्नुपर्दाखेरि हामी कुखुराको मासु, अन्डा र चाहिँ तरकारीमा चाहिँ लगभग हामी आत्मनिर्भरको क्रममा पुगेका छौँ।
अब यहाँले यो कुरो भन्दै गर्दा केन्द्रीय सरकारले पनि दुध र अन्डामा आत्मनिर्भरको घोषणा गरिसकेको अवस्था छ। अब विगत केही वर्षदेखि हामीले खसीजन्य मासुको लागि आयात गर्नुपर्ने छिमेकी मुलुक भारतबाट आयातलाई हामीले चाहिँ रोकिसकेको अवस्था छ। यो हुँदै गर्दाखेरि युवाहरू चाहिँ कति उद्यमी बने, कति स्वरोजगारी बने, अझ भनौँ यो कोभिडको बिचको कुरा गर्ने हो भने कोरोनामा त धेरै युवाहरू चाहिँ बाहिरबाट फर्केर आए, चाहे त्यो सहरी मुलुक चाहिँ काठमाडौँ उपत्यका होस्, चाहे त्यो विदेशी खाडी मुलुक होस् अथवा चाहे सुविधा सम्पन्न मुलुकबाट होस्, आफ्नो थाथलोमा फर्केर आउँदै गर्दाखेरि त्यहीँ रोकेर त्यहीँ चाहिँ उनीहरूलाई सृजनशीलमा, उत्पादनमा उद्यमी बनाउने क्रममा नगरपालिकाको भूमिका कस्तो रह्यो?
जस्तो हामीले यी कुराहरूलाई मध्यनजर राख्दाखेरि हाम्रो पनि नगरको पनि सहयोगमा चाहिँ हामीले युवा व्यवसायीहरूको निर्माण गरेका छौँ। जस्तो चाहिँ भीमेश्वर नगरपालिका वडा नम्बर 5मा चाहिँ भैँसी पालनमा चाहिँ युवा लाग्नु भएको छ, जो रामहरि सुवेदी भन्ने व्यक्ति हुनुहुन्छ। त्यहाँहरूले गएर हेर्न पनि सक्नुहुनेछ। उहाँहरूले चाहिँ एउटा युवा मान्छेले चाहिँ ऊ आफै दुग्ध उत्पादन गरेर क्यानमा राखेर बेचेर जुन एउटा खालको युवाहरूलाई चाहिँ कृषिमा पनि केही गर्न सकिन्छ भन्ने कुरा देखाउनु भएको छ। त्यसको साथसाथै हामीले चाहिँ यो यसपालिकै उसबाट चाहिँ हामीले एक वडा 10 उद्यमीको कार्यक्रम पनि ल्याएका छौँ। र अब अझ यो चाहिँ ठ्याक्कै यो कृषिसँगै आधारित कुरा गर्ने हो भनेदेखि चाहिँ हामीले यो बाख्राको पकेटको कार्यक्रम पनि हामीले नै यसपालि लागू गरेका छौँ र त्यसमा चाहिँ हामीले लगभग 20 जना किसानहरूलाई छनौट गरेर चाहिँ उहाँहरूलाई सपोर्ट गर्ने कार्यक्रम हाम्रो रहेको छ। र त्यसमा चाहिँ धेरै जस्तो विदेश गएर फर्केका युवाहरू नै हुनुहुन्छ र त्यसलाई चाहिँ एउटा गोट फार्मिङको रूपमा नै अगाडि बढ्नु भएको छ र हामीलाई चाहिँ त्यो कुराले हामीलाई पनि उत्साहित गरेको छ र हामी खुसी छौँ। र मूलत आगामी दिनमा चाहिँ हामीकोमा चाहिँ यो खसी बोका उत्पादनको क्षेत्रमा पनि हामी अगाडि बढ्ने त्यो स्थिति छ र हामीले चाहिँ अघिल्लो वर्षहरूमा पनि बोयर जातको बोकाहरू अनि त्यसपछि त्यो सँगै अन्य उन्नत जातका बोकाहरू वितरण गर्ने, बाख्राहरू वितरण गर्ने जस्ता कामहरू गरेका थियौँ र त्यसले गर्दाखेरि पनि आगामी दिनमा हामी चाहिँ मासुमा पनि आत्मनिर्भर हुने गरी हामी थालनी गरेका छौँ। यद्यपि युवाको पिँढी पनि अहिले यो क्षेत्रमा लागेको हुनाले धेरै आशावादी छौँ हामी।
अब यहाँले भने जस्तै गरी राज्यको लगानी, अझ भनौँ स्थानीय सरकारको लगानी त छ, तर कतिपय लगानीको मिसयुज भइरह्यो, दुरुपयोग भयो, लगानी गरे अनुसारको प्रतिफल आएन भन्ने कुराहरू पनि छन् विभिन्न स्थानीय तहमा अहिले। त्यो क्रम चाहिँ तपाईँको नगरपालिकामा देख्न सकिन्छ?
यो चाहिँ कस्तो रहेछ भन्दाखेरि हामी पनि अब यो हाम्रो नेपालको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको चाहिँ यो सङ्घीयता नै डुइङ बाई लर्निङ छ। लर्निङ बाई डुइङ भन्दा नि डुइङ बाई लर्निङ छ। हामीले यो अनुदानका कार्यक्रमहरू पनि हामी पनि चाहिँ अब यो चाहिँ डुइङ बाई लर्निङमै छौँ। हामीले सुरुको वर्षमा चाहिँ हाम्रो नगरपालिकामा हामीले के नीति ल्याएका थियौँ भन्दाखेरि चाहिँ किसानहरूलाई चाहिँ आत्मनिर्भर बनाउनका लागि 5वटा गाई, 5वटा भैँसी अनि 150 लोकल कुखुरा अनि त्यसपछि 5 रोपनीसम्ममा तरकारी खेती गर्ने किसानहरूलाई चाहिँ हामीले अनुदान दिने कार्यक्रम ल्यायौँ। र त्यसमा हामीलाई के अनुभव भएन भन्दाखेरि चाहिँ एकैचोटि 150 लोकल कुखुरा प्राप्त हुँदो रहेनछ। त्यसले गर्दा हामीले त्यसलाई चाहिँ घटाएर चाहिँ 15वटा माउ पोथी र भाले भनेर त्यो कार्यक्रमलाई त्यसरी गऱ्यौँ। 5वटा गाई अथवा 5वटा भैँसी भन्दा त्यो पनि सम्भव नभएर हामीले चाहिँ 2टामा झार्यौँ। र यसरी अनुभव बटुल्दै जाँदाखेरि हामीले अनुदानका कार्यक्रमलाई पनि परिष्कृत गर्दै गयौँ। सुरु सुरुको वर्षमा हामीले चाहिँ अनुदान दियौँ, त्यो अनुदानको चाहिँ मिसयुज पनि अलिअलि भयो। चाहिँ त्यसमा चाहिँ जुन रूपबाट उहाँहरूले चाहिँ त्यसको चाहिँ सदुपयोग गर्नु पर्थ्यो त्यो नभएर अनुदान प्राप्त गरिसकेपछि त्यो चाहिँ अनुदानको चाहिँ सही प्रयोग नभएको पनि हामीले पाइसके पछाडि अहिले पछिल्लो वर्षमा चाहिँ हामीले बरु अलि ठुलो मात्रामा अनुदान दिने, व्यावसायिकलाई मात्रै दिने भनेर त्यसरी लागेका छौँ। र अब यो वर्षबाट त हामीले टोटल्ली जो चाहिँ काउ फर्महरू दर्ता गरेर, गोट फर्महरू दर्ता गरेर अथवा विभिन्न समूह दर्ता गरेर सहकारी मार्फत आउनेलाई नै बढी प्रायोरिटी राखेर र हामीले चाहिँ अन the spot गएर अनुगमन गरेर हाम्रो कृषि शाखाले अनुगमन गरेर त्यसको रिपोर्टको आधारमा कृषि पशु शाखाको रेकमेन्डेसनमा मात्रै हामीले अनुदान दिने भएको हुनाले दुरुपयोगको चाहिँ सम्भावना अलिक कम छ।
अब यहाँले भने जस्तै गरी अहिले कतिपय 5वटा गाई होला, बाख्रा होला, कुखुराको कुरा गर्नुभयो, यो त अलिकति परम्परा पद्धतिमा पुगेन र अझ एक किसान एक उत्पादन भनेर लाग्ने भनेदेखि त एउटा किसानले तरकारी खेती गरे पनि तरकारी मात्रै, पशु पाले पनि पशु मात्रै, पशुभित्र पनि बाख्रा पाले बाख्रा मात्रै, भैँसी पाले भैँसी मात्रै, गाई पाले गाई मात्रै भनेर हामीले त्यसरी जाने भनेदेखि चाहिँ अलिक उद्यमशीलताको विकास हुन्थ्यो कि। हामी चाहिँ समृद्धिको आधार कृषि भन्दै गर्दाखेरि फेरि हामी त्यो परम्परागततिर गइयो भनेदेखि त्यसले किसानलाई समृद्ध बनाउन, एउटा जीवन चाहिँ उपयोगी चाहिँ कृषि बनाउन, उसको चाहिँ एउटा चाहिँ आत्मनिर्भर चाहिँ आत्मसम्मानको कृषि बनाउन सकिँदैन कि जस्तो देखिन्छ मेयर साहब।
यो चाहिँ यस्तो रहेछ, यहाँले भनेको कुरा चाहिँ आदर्शका रूपमा भन्दाखेरि चाहिँ हो जस्तो लाग्दो रहेछ। हामीले पनि सुरुमा त्यस्तै ठानेका थियौँ चाहिँ अब यो चाहिँ अलि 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 त्यो ढङ्गबाट जाओस् भन्ने हाम्रो सोचाइ थियो।
व्यवहार फरक हो
तर अहिले चाहिँ समय त्यो ठाउँमा पुगिसकेको रहेनछ। यो नेतृत्व चाहिँ समयभन्दा अगाडि पुगेर पनि सुख पाइँदो रहेछ, पछाडि बसेर पनि सुख पाइँदो रहेछ। जस्ट चाहिँ त्यो चाहिँ जनताभन्दा ठिकै अगाडि हुँदा मात्रै त्यो सम्भावना हुँदो रहेछ। हामीले पनि सोचेका थियौँ चाहिँ किसानले चाहिँ यो चाहिँ व्यावसायिकतामा जाउन् र जे कुरा गरे पनि एउटाको मात्रै टेन्सन लिउन्, त्यसो गर्दाखेरि उनीहरूको उन्नति गाँसिन्छ भनेर भन्दाखेरि त्यो सम्भावना देखेनौँ हामीले। किन देखेनौँ भन्दाखेरि त्यो गरी त्यो रूपबाट अहिले किसान लाग्ने मनस्थितिमै छैन। किसान चाहिँ अहिले तपाईँ चाहिँ यो धान मात्रै रोप्नुहोस् अरू गर्नु पर्दैन भन्दा मान्ने पक्षमै हुनुहुन्न। त्यसो भइसकेपछि हामीले जबरजस्त उहाँहरूलाई लादेर भएन कि क्रमशः बानी पर्नु पर्यो। जस्तो हामीले चाहिँ सुरुको वर्ष चाहिँ दुईटालाई दियौँ अनुदान, अब हामी चाहिँ यो वर्ष 3टा गाई भैँसीलाई दिन्छौँ, अर्को वर्ष 4वटा, अर्को वर्ष 5वटा गरेर क्रमशः बढाउँदै लाँदा चाहिँ सफल हुने रहेछ। एकैचोटि चाहिँ थुन्न हामीले चाहिँ सक्दो रहेनछौँ।
भन्यो यो परिवर्तनकारी सोचमा किसानहरू पुग्न सकेनन् त्यसको
छैन, त्यो त नितान्तै छैन। अहिले पनि भनौँ न, अहिले यो जुन रूपबाट हामीले लगिरहेका छौँ त्यसमा पनि ठुलो चुनौती छ।
अब यसो हुँदा त किसानले पनि त बुझ्यो नि त, अहिले आत्मनिर्भर चाहिँ खेतीमा हामी छौँ, हाम्रो बालबच्चालाई राम्रो शिक्षा दिन सकेनौँ, आवश्यकता चाहिँ हामीले परिपूर्ति गर्न सकेनौँ, स्वास्थ्य उपचार गर्न सकेनौँ, दुई चार पैसा तपाईँलाई सहकारीको नाम लिनुभयो, अहिले प्रत्येक टोलमा गाउँमा वडामा सहकारी छन्, ब्याङ्कका शाखाहरू छन्, त्यहाँ चाहिँ हामीले बचत गर्न सकेनौँ, भोलिको लागि भविष्यको लागि जम्मा गर्न सकेनौँ भन्ने चिन्ता किसानमा हुँदाखेरि त्यसप्रति हामीसँग किसानप्रति जनचेतनामूलक अभियान नपुगेको हो, के बुझाइ छ?
यस्तो हो, जनचेतना अभियान पुग्दाखेरि पनि त्यो काम चाहिँ एक्चुअल इम्प्लिमेन्टेसनमा चाहिँ त्यो सम्भावना हुँदो रहेछ। जस्तो म तपाईँलाई एउटा चाहिँ दृष्टान्त के दिन चाहन्छु भन्दाखेरि म 54 सालको पनि जिल्ला विकास समितिको सदस्य हुँ।
त्यो बेलामा अहिले तपाईँ चाहिँ यो खरीढुङ्गा एरिया जहाँ मुडेको आलु भनेर उता सिन्धुपाल्चोकमा बिक्री हुन्छ, त्यो आलु उत्पादन हुने, बन्दा उत्पादन हुने त्यो अहिले एकदम राम्रो क्षेत्र बनेको छ। जबकि हामीले 54 सालमा त्यो ठाउँलाई चाहिँ हामीले जिल्ला विकास समितिबाट यो तपाईँहरूको ठाउँमा चाहिँ अत्यन्तै राम्रो छ, अफसिजन भेजिटेबलहरू हुन्छ, त्यो गर्नुहोस् भनेर हामीले चाहिँ त्यहाँ जनतालाई सिँचाइको कुलोको पनि व्यवस्था गरिदियौँ। अनि अफसिजन भेजिटेबल गर्नका लागि हामीले चाहिँ इलाममा लगेर भ्रमण गरेर पनि देखायौँ। उहाँहरूले मरे गर्नु भएन। तर कतिखेर गर्नुभयो भन्दाखेरि अहिले हामीले नभनेर पनि उहाँले कसरी गर्नुभयो भन्दाखेरि आलु त्यहीँ उत्पादन भएपछि बारीमै किन्न आउने, बन्दा त्यहाँ बारीमै किन्न आउने, त्यो भइसके पछाडि एउटा किसानले खेती गरेर मनग्गे आम्दानी गरेको देखेपछि जनता चाहिँ नगर भने नि गर्दो रहेछ।
भनेको देखासेखीमा
देखासेखीमा चाहिँ अनि एउटाले गरेर कमाएको देखेपछि मात्रै गर्दो रहेछ क्या। यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ मान्छेले चाहिँ यो पढेर सिकेको भन्दा पनि भोगेर सिकेको चाहिँ बढी इफेक्टिभ हुन्छ भन्ने कुरा चाहिँ त्यहाँ प्रमाणित भयो र हामीले चाहिँ उहाँहरूलाई चाहिँ जुन रूपबाट 54 सालमा हामीले गर्न खोजेको कुरो चाहिँ पछि आएर उहाँहरू चाहिँ 64 सालमा 74 सालमासम्म आइपुग्दाखेरि उहाँहरूलाई नगर भने पनि गर्ने हुनुभयो।
परेर।
र जतिखेर हामीले 54 सालमा चाहिँ सिँचाइको व्यवस्था गरिदिएर भ्रमण गरेर अन्त पैसा कमाएको देखाएर त्यसो गर्दाखेरि पनि उहाँहरू गर्न तयार हुनुहुन्थेन। अहिले चाहिँ उहाँहरू त्यसरी लाग्नुभयो। हामी नै जीविसमा हुँदाखेरि चाहिँ त्यो बेलामा तपाईँको चाहिँ यो मकैबारी भन्ने ठाउँमा चाहिँ भर्खर भर्खर चाहिँ यो सागहरू उत्पादन गर्ने अलिअलि थाल्नु भएको थियो, हामीले पुरस्कृत गऱ्यौँ। अब अहिले आएर चाहिँ त्यही ठाउँमा चाहिँ तपाईँको यति राम्रो मात्रामा चाहिँ सागहरू काउलीहरूको उत्पादन हुन्छ कि त्यो चाहिँ अहिले बर्दिवास र काठमाडौँ चाहिँ एक्सपोर्ट भइराखेको छ।
अब यहाँले यो कुरा भन्दै गर्दा अघि ठ्याक्कै भन्नुभयो नि, अब चाहिँ एउटा बरु फार्मिङ नमुना फार्मिङ गर्ने, अब प्रत्येक वडामा नमुना नमुना फार्मिङ चाहिँ त्यसरी गर्ने भनेदेखि त अटोमेटिक त्यहाँबाट सिक्ने रहेछ नि त फेरि किसानले।
त्यो हामी त्यही त थालनी गऱ्यौँ नि त। जस्तो हामीले
अहिले चाहिँ त्यसले चाहिँ सफल हुने रहेछ।
हजुर त्यो चाहिँ कस्तो भयो भन्दाखेरि जस्तो किबीको लागि चाहिँ उहाँहरू आफै उत्साहित हुनुभएको छ, किबीको लागि कुनै समस्यै रहेन। अनि त्यसपछि भैँसी पालनको लागि पनि त्यो खालको नमुना फर्म छ। अहिले तरकारी खेतीका लागि नमुना फर्महरू छन् हाम्रो। त्यसले गर्दाखेरि चाहिँ अब यो बाख्रा पालनको लागि हामीले यसपालिबाट चाहिँ एकदम पर्याप्त मात्रामा चाहिँ यो बाख्राको पकेट कार्यक्रममै लागू गरेका छौँ। त्यसले गर्दाखेरि अब त्यसपछि त्योबाट पाएको सफलताको कथा हेर्दै अनि अन्य जनताहरूले पनि गर्नुहुन्छ र त्यसमा हामी विश्वस्त छौँ। र मूल कुरो के रहेछ भन्दाखेरि किसानहरूलाई चाहिँ पहिला नमुना देखाइदिइसके पछाडि मात्रै उहाँहरू चाहिँ त्यो रूपमा लाग्नु हुँदो रहेछ र अब पनि हाम्रो त्यो लक्ष्य पनि छ। यद्यपि त्यसो हुँदाहुँदै त्यो हाम्रो परम्परागत रूपमा रहेको त्यो निर्वाहमुखी प्रणाली चाहिँ अझै पनि होइन। अब म कहाँ, अब मेरो आफ्नो बारी हुँदाहुँदै म चाहिँ खोर्सानी कहाँ किन्न जान्छु, म चार बोट भए नि खोर्सानी लाउँछु, मेरो चाहिँ लसुन भए पनि रोप्छु, मेरो अदुवा भए पनि मलाई चाहिने त म गर्छु भनेर चाहिँ त्यो टन्टाबाट चाहिँ मुक्त हुनुहोस् भनेर हामी चाहिँ प्रशिक्षण गरेका छौँ।
आफूलाई चाहिने जति सामान आफै तयार गर्छ
होइन, हामीले चाहिँ यो कीटनाशक औषधिहरू चाहिँ प्रयोग गर्न हुँदैन, यो चाहिँ माटोको जीवन्तता मर्छ, त्यो कुराहरू हामीले अभियानकै रूपमा सञ्चालन गरेका छौँ। र त्यो कुरा हुँदाहुँदै पनि के छ भन्दाखेरि उहाँहरू अझै पनि होइन कहाँ आफ्नो बारी हुँदाहुँदै किनेर खाने हो र भन्ने खालको मनस्थितिमा हुनुहुन्छ। त्यसले गर्दाखेरि यो एकैचोटि परिवर्तन खोज्नुभन्दा पनि त्यसलाई चाहिँ क्रमशः परिवर्तन ल्याउनु नै उपयुक्त होला र त्यो कुरा नै हामीले चाहिँ गरेका छौँ। र अब एकैचोटि किसानहरूलाई चाहिँ होइन तपाईँ चाहिँ अब धान मात्रै लाउनुहोस्, कोदो मात्रै लाउनुहोस्, मकै मात्रै लाउनुहोस् भन्दा उहाँहरू मान्नेवाला हुनुहुन्न।
भनेको वस्तु विनिमय गरौँ भन्ने क्रममा किसानमा त्यो खालको चेतना स्तर आएन।
छैन,
एउटाले चाहिँ उत्पादन एउटा गर्छ, अर्कोले अर्को गर्छ, वस्तु साटासाट गर्न सकिन्थ्यो नि त।
जस्तो मैले तपाईँलाई भन्नुपर्दाखेरि म हरेक कार्यक्रममा जाँदाखेरि किसानहरूलाई मैले यो कृषिकै कार्यक्रमहरूमा जाँदा, अन्य कार्यक्रममा जाँदा पनि मैले के भन्ने गरेको छु भन्दाखेरि यो निर्वाहमुखी कृषि प्रणालीले हामीलाई उन्नति गरेन, आर्थिक उपार्जन गरेन। किन भन्दाखेरि तपाईँ गाईको पनि टेन्सन लिनुहुन्छ, भैँसीको पनि टेन्सन लिनुहुन्छ, बाख्राको पनि टेन्सन लिनुहुन्छ, कुखुराको पनि, अदुवा, लसुन, बेसार जम्मै तपाईँ रोप्नुहुन्छ। त्यो जम्मैको टेन्सन लिनुभन्दा तपाईँ अदुवाको मात्रै टेन्सन लिनुहोस् न, अदुवा लाउनेले अदुवा मात्रै लाउनुहोस्।
त्यहाँ बिउ पुग्दैन, त्यहाँ प्रविधि पुग्दैन, त्यहाँ ज्ञान सिप पुग्दैन, मल पुग्दैन।
हो, अनि तपाईँले त अदुवाको मात्रै टेन्सन बोक्यो भने त यो बेलामा रोप्ने, यो बेलामा गोड्ने, यो बेलामा फल लाग्छ, यो बेलामा बेच्ने भनेर अदुवाको मात्रै टेन्सन लियो। तपाईँ भैँसीको पनि टेन्सन लिने, गाईको पनि टेन्सन लिने, बाख्राको, कुखुराको सबैतिर ध्यान दिँदाखेरि तपाईँको उन्नति भएन। न तपाईँका बाख्रा राम्रा भए, न कुखुरा राम्रो भयो, न गाई राम्रो भयो, न भैँसी राम्रो भयो, काम चलाउ मात्रै भयो। तपाईँले चाहिँ 5वटा भैँसी पाल्नुभयो भनेदेखि त्यो भैँसीले दिएको दुध बेचेर तपाईँ अरू चिज किनेर खानुहोस् न।
त्यसो भयो भने त तपाईँको त्यही हुन्छ। अहिले विदेशमा चाहिँ कृषिमै लागेर किन मान्छे उन्नति गरिराखेका छन् भन्दाखेरि एउटै उत्पादनमा लागेका छन् र अनि बाँकी कुराहरू उनीहरू किनेर खान्छन्। यो चाहिँ त्यस्तो चलन विश्वको, यसरी जानुपर्छ भनेर हामी प्रशिक्षण गरिराखेका छौँ, हामी उत्प्रेरित गरिराखेका छौँ। तर पनि के छ भन्दाखेरि तपाईँको एउटा त्यो परम्परावादी सोच बोकेका चाहिँ जुन हाम्रो चाहिँ पुरानो जेनेरेसन छ, त्यो जेनेरेसनलाई चाहिँ हामीले एकैचोटि रूपान्तरित गर्न चाहिँ सम्भावना रहेनछ।
अलिकति हामीले अघि प्रसङ्ग जोड्यौँ, वास्तवमा किसान परिवर्तन हुन सकेनन् अथवा परिवर्तनको लागि अब अभ्यासहरू यो चाहिँ अब एउटा गर्दै जाँदाखेरि सिक्दै जाँदाखेरि गर्दै जाने भन्ने खालको हामीले अभ्यास गर्दैछौँ भन्ने कुरा आयो। समग्रमा पूर्वाधार निर्माण पनि चाहियो नि मेयर साहब।
हजुर
तिमी चाहिँ भैँसी मात्रै पाल, गाई मात्रै पाल, बाख्रा मात्रै पाल भन्दा त्यहाँ चाहिँ सिँचाइ स्रोतको कुराहरू होला, त्यहाँ पूर्वाधार बाटोको कुरा होला, त्यहाँ बिजुली बत्तीको कुरा होला, त्यहाँ अरू सबै सहजीकरणको कुरा होला, बजारीकरणको कुराहरू होला, यी सबै कुराहरू मल बिउ चाहिँ टाइममा उपलब्धको कुराहरू होला, आवश्यक वित्तीय स्रोत साधनको कुराहरू होला। अब केन्द्रीय सरकारले पनि सहुलियतपूर्ण कर्जा दिने भन्ने कार्यक्रम चाहिँ वार्षिक बजेटमा ल्याइरहेछ, नजिक वार्षिक बजेट आउँदैछ, फेरि बजेटमा पनि ती कुराहरू आउलान्। भन्दै गर्दाखेरि त धेरै कुराहरूले पनि फेरि किसानलाई प्रभाव पार्छ नि। त्यो क्रममा अब पूर्वाधारतिर हामी जोड्यौँ अलिकति, नगरपालिकाभित्रको पूर्वाधार तपाईँ मेयर भएर आइसकेपछिको परिवर्तन
हजुर हजुर, हामीले पूर्वाधारको कुरा गर्नुहुन्छ भने हाम्रो प्रत्येक वडामा चाहिँ यातायातको साधन पुग्छ होइन। हाम्रो चाहिँ कृषि सडकहरू हामीले निर्माण गरेका छौँ र हाम्रो चाहिँ लगभग हाम्रा किसानहरू चाहिँ हाम्रो नगरपालिका भीमेश्वर नगरपालिकामा जम्मा 9वटा वडा छन्। 9वटा वडाका हरेक ठाउँबाट चाहिँ लगभग चाहिँ 15 देखि 20 मिनटको दूरी चाहिँ हिँडेपछि, कतिपय ठाउँमा त 5 मिनट पनि पर्दैन, सडकमै एटेच छ, नभए भने पनि 10 देखि 15 मिनट हिँडेपछि हामी सडकको एक्सेस पुग्न सक्छौँ। त्यसले गर्दाखेरि त्यो समस्या छैन। र हामी चाहिँ पूर्वाधारमा पनि हामीले सिँचाइका कामहरू पनि गरेका छौँ र हामीले स्थानीय स्रोतहरू मुहानहरूको चाहिँ संरक्षण गरेर अगाडि बढेका छौँ। त्यसले गर्दाखेरि पूर्वाधारका कुराहरू छन्। र हामीले चाहिँ अब किसानहरूलाई चाहिँ गोठ सुधारका कार्यक्रमहरू भए, अनि तरकारी उत्पादनका लागि टनेल वितरणका कुराहरू भए, अनि त्यसपछि त्यो चाहिँ धान तथा गहुँहरू भित्राउनका लागि थ्रेसरहरू दिने कुराहरू भए, अनि त्यसपछि हाते ट्र्याक्टर वितरण गर्ने कुराहरू भए, यी कुराहरूले चाहिँ हामीले किसानहरूलाई चाहिँ एउटा पूर्वाधार सहितको चाहिँ तपाईँको चाहिँ यन्त्रीकरण पनि गरेका छौँ। जसले गर्दाखेरि हिजो गोरु पालेर जोत्नुपर्ने ठाउँमा अहिले चाहिँ ट्र्याक्टरले जोत्न थाल्नु भएको छ। धान गहुँ कुट्नलाई जति गाह्रो थियो अहिले थ्रेसर मेसिन प्रयोग गरेर त्यो कुराहरू थन्क्याउनुहुन्छ र त्यसले गर्दाखेरि क्रमशः कृषि चाहिँ आधुनिकीकरणतर्फ गएको छ। अहिले तपाईँको चाहिँ कृषिकै सन्दर्भमा चाहिँ अलिकति हामीले हेर्दाखेरि चाहिँ सङ्घीय सरकारले जुन रूपमा चाहिँ वास्तवमा हामीले चाहिँ यो सङ्घीयताको चाहिँ असाध्यै सुनौलो पक्ष, घर आँगनको सरकार, स्थानीय सरकार भनेर जुन परिकल्पना गरेका थियौँ र अनि त्यसपछि एकदम इम्प्लिमेन्टेटरको भूमिका पनि स्थानीय सरकारकै हो। त्यसो भएको हुनाले सङ्घीय सरकारले जुन रूपमा चाहिँ कर्मचारी समायोजन गर्नुपर्थ्यो त्यो रूपमा समायोजन नगरेको कारणले म यो चाहिँ हामीले पटक पटक यो आवाज उठाएका छौँ। म यो नेपाल नगरपालिका सङ्घ बागमती प्रदेशको पनि प्रमुख भएको हिसाबले त्यो कुराहरू उठाइराखेको छु, पटक पटक उठाइराखेको छु। अहिले चाहिँ मैले यो कृषि टेलिभिजन मार्फत पनि सङ्घीय सरकार समेत प्रदेश सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि हामी स्थानीय सरकारले कुनै बालीमा रोग आउँछ, हामीले त्यसको विज्ञ सेवा दिनुपर्ने, पशुलाई रोग आउँछ त्यसको विज्ञ सेवा हामीले दिनुपर्ने, अनि प्रदेशको ज्ञान केन्द्र सङ्घको कताको के त्यो कहाँ हो अत्तो पत्तो छैन, एउटा ज्ञान केन्द्र तिनवटा जिल्लालाई हेर्ने एउटा ज्ञान केन्द्र एकातिर राखिएको छ, यो एउटा विडम्बना छ। अब हामीले चाहिँ सबै खालको त्यो सेवा दिनुपर्ने। मैले अहिले भीमेश्वर नगरपालिका जो सदरमुकामको पालिका हो, यो सदरमुकामको पालिकामा पनि मसँग अहिले चाहिँ कुनै पनि पशुको चाहिँ त्यो मृत्यु भयो भनेदेखि त्यसको पोस्टमार्टम गर्नका लागि मसँग विज्ञ डाक्टरसहितको त्यो टिम छैन, कृषिमा चाहिँ अधिकृत लेभलको टिम छैन। मसँग चाहिँ यो प्रास नाप्रस यो लेभलको मान्छे राखेर त्यो लेभलको म्यान पावर राखेर मैले चाहिँ कृषि शाखा भेटनरी शाखा चलाइराखेको छु। मैले प्रदेशलाई दरबन्दी स्वीकृत गरेर मलाई पठाइदेऊ बाबा, भेटनरी डाक्टर पठाइदेऊ, मलाई कृषिको विज्ञ पठाइदेऊ भन्दाखेरि त्यो पठाइराखेको स्थिति छैन। त्यसले गर्दाखेरि के छ भन्दाखेरि आम जनता सरोकार राख्न हामीकोमा आउने, हामीसँग म्यान पावर छैन, अनि जहाँ लगेर सरकारले म म्यान पावर थन्क्याएको छ त्यहाँ किसान पुग्दैन।
भनेको अब यतिखेर कृषि क्षेत्रमा चाहिएको चिज नपाइसकेपछि त अब यहाँहरूको स्थानीय सरकार कसरी सक्षम सबल बन्न सक्छ त?
त्यही त मैले भने,
अनि फेरि प्रदेश सरकार र केन्द्र सरकारको काम पनि बाजेको जस्तो देखिन्छ।
एकदम यही त विडम्बना छ। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, हामीले या नगरले हामीले नै बाँडेका छौँ कि को किसानले चाहिँ खेती गर्छ त्यसलाई मैले टनेल दिने हो, को किसानले चाहिँ तपाईँको चाहिँ के अरे अलिकति चाहिँ उसको चाहिँ खेती राम्रो छ कसलाई ट्र्याक्टर दिनुपर्ने हो, त्यो स्थानीय सरकारलाई थाहा हुने कि प्रदेश सरकारलाई थाहा हुने?
तर प्रदेशबाट चाहिँ फेरि टपक्क टिपेर लगाएर दिइरहेको देखिन्छ नि त।
स्थानीय सरकारलाई थाहा हुने कि सङ्घीय सरकारलाई थाहा हुने? यहाँ भइदो के भन्दाखेरि हामीले बाँडिराखेको कुरो प्रदेश सरकार कतातिर विज्ञापन निकाल्छ अनि त्यहाँ कोक पुग्छ, अनि त्यो चाहिँ अहिले प्रदेश सरकार सङ्घीय सरकारले दिने अनुदान दिने इक्विपमेन्टहरू चाहिँ टाठाबाठाको पहुँचमा पुगेको छ र त्यो टाठाबाठाले चाहिँ ल्याएर चाहिँ यहाँ दुरुपयोग गरेको स्थिति हो। भाडामा लगाउने अथवा चाहिँ त्यसलाई बेच्ने त्यो खालको भएको छ र त्यो एउटा विडम्बनै हो।
भनेको त यसको अर्थ प्रदेश सरकारको भूमिका स्थानीय तहमा हेर्ने हो भने त खासै अर्थ लाग्दो देखिएन नि त मेयर साहब।
अब तपाईँको यो त अब मैले भन्ने कुरा होइन, आम नागरिकले आम जनताले भन्ने कुरा हो। अब एक्चुअलमा इम्प्लिमेन्टेसन गर्ने युनिट भनेको त स्थानीय सरकार हो नि।
भनेको त प्रदेश सरकारको काम छैन अब यसको अर्थ।
प्रदेश सरकारले त स्थानीय सरकार मार्फत काम गर्ने हो। प्रदेश सरकारले गर्ने काम म दिन्छु नि त, वान बाई वान दिन्छु नि। प्रदेश सरकारले ठुल्ठुला कृषि फर्मको डेभलप गरेर नमुना डेमोन्स्ट्रेसन बनाउने हो। प्रदेश सरकारले थोरै किसानलाई एउटा चाहिँ 4000 पर्ने टनेल बाँडेर हिँड्ने हो र? त्यो त हामी स्थानीय सरकार सक्षम छौँ नि। हामीले गर्न नसकेको काम एउटा डेमोन्स्ट्रेसनको चाहिँ फर्म बनाएर देखाइदिनु पर्यो प्रदेश सरकारले। सङ्घीय सरकारले त्यो खालको विज्ञता दिनु पर्यो। अनि कुनै चाहिँ नयाँ रोग आयो भने त्यसको इन्भेस्टिगेसन गर्ने त्यो खालको चाहिँ संरचना बनाउनु पर्यो।
अब यहीँनिर बाज्यो नि मेयर साहब, जस्तो तपाईँको चाहिँ अब प्रदेश सरकारको ज्ञान केन्द्र विज्ञान केन्द्र आउने, केन्द्रीय सरकारको चाहिँ अनि PM project भनेर ती बाजिराखेको छ। यसको अर्थ त केन्द्र सरकारबाट सिधै प्रदेशबाट काम गर्दा सजिलो भन्ने हाम्रो सानो मुलुकमा
एउटा कुरो त के हो भन्दाखेरि कुरै गर्ने हो भनेदेखि त सबैभन्दा चाहिँ घर आँगनको सरकार त स्थानीय सरकार हो नि। यो चाहिँ यो बिचमा चाहिँ केही आवश्यकता छ कि छैन यो भोलि समयले बताउला।
केन्द्र सरकार स्थानीय सरकार कहिलेकाहीँ त प्रश्न उठ्ने गर्छ नि, भन्दाखेरि अर्को अर्थ लाग्ला, मिडिएटर प्रदेश सरकार आवश्यक होइन।
होइन, त्यो समयले बताउला। मैले एज ए एउटा जिम्मेवार उसको हैसियतले मैले चाहिँ यो सङ्घीयताको चाहिँ मर्म अनुसार अहिले मुलुकले जुन खालको सङ्घीयताको परिकल्पना गरेको थियो, संविधान बन्दाखेरि जुन खालको चाहिँ त्यो चाहिँ स्थानीय सरकारको जुन खालको परिकल्पना गरिएको थियो, अहिले त के छ भन्दाखेरि यो चाहिँ सोचिएको थियो चाहिँ सुन्दर चिज बनाउन, तर ऊँट बन्यो भने जस्तै अहिलेको सङ्घीयता त्यस्तै भएको छ। किन भन्दा सङ्घीयतामा सुरुको परिकल्पना स्थानीय सरकारको परिकल्पना भनेको त त्यहाँ माथिल्लो तहका कुनै पनि युनिट हुँदैनन्, सङ्घीय सरकारभित्रै तपाईँको कृषि शाखा, भेटनरी शाखा, त्यो सबै शाखा हुन्छ र सबै चिजहरू चाहिँ त्यही मार्फत जान्छ भन्ने हाम्रो परिकल्पना हो नि। अहिले प्रदेशको छुट्टै डालो हुन्छ, सङ्घको छुट्टै डालो हुन्छ, त्यो त होइन नि। इम्प्लिमेन्टेसन गर्ने जोग्राफी त हाम्रो हो नि, टेरिटोरी त हाम्रो हो नि। त्यो टेरिटोरीमा अब सङ्घले नै अर्को एकातिर ल्याएर हालिदिन्छ, प्रदेशले नै अर्कोतिर ल्याएर हालिदिन्छ, डुप्लिकेसन हुन्छ, अनि पहुँचवालाले चाहिँ त्यो प्रयोग गर्छन् र अनि वास्तविक रूपमा पुग्ने काममा पुगेको छैन। यो विडम्बना हो। र जस्तो हाम्रो दोलखा जिल्लाको कुरा गर्नुहुन्छ भनेदेखि कृषि ज्ञान केन्द्र रामेछापमा छ। यहाँ कतिखेर नोटिस निक्लिन्छ जनतालाई थाहै पाउँदैन, टाठाबाठाले हेर्छन् र हाल्छन्, त्यसैले प्राप्त गर्छ।
कृषि ज्ञान केन्द्र जरुर हो र मेयर साहब, स्थानीय तहमै यहाँ कृषि शाखा पशु शाखा भएपछि त यहीँको नगरपालिकाले गर्न मिल्दैन र?
गर्न मिल्छ, हामीले भनेकै त्यही हो। त्यो कुरा त हामीलाई, त्यो कुरा चाहिँ प्रदेश सरकारले हामीलाई एब्सोल्युटली विश्वास गरेर हामीलाई दियो भने हामी बखुबी त्यो निर्वाह गरिदिन्छौँ। हामीलाई त्यो म्यान पावर हामीलाई दिनु पर्यो।
यसको अर्थ त प्रदेशभन्दा स्थानीय के कम, स्थानीय भन्दा केन्द्र के कम भनेर यो तिनवटा सरकार बिचमै बाझो आयो नि त।
होइन, यो केन्द्र के कम प्रदेश के कम भन्ने कुरै होइन। यहाँ कस्तो छ भने नि विडम्बना, यो अहिले कोरोनाकै कुरा हेर्नुहोस्, विभिन्न कुरा हेर्नुहोस्, गाह्रो अप्ठ्यारो पऱ्यो भने सबै अधिकार तलै दिएको छौँ, तलै जाऊ न भन्छ, अनि त्यसपछि अधिकार दिने बेलामा चाहिँ अङ्कुश लाउने कुरा भएको छ नि, बजेट दिने कुरा पनि अङ्कुशै छ।
बजेटिङको कुरा पनि आउलान्,
हेर्नुहोस्, अब हामीले गर्ने, मैले अघि पनि भने नि, एउटा टनेल बाँड्नलाई प्रदेश किन चाहियो, एउटा ट्र्याक्टर बाँड्नलाई किन चाहियो?
स्थानीय तहको के काम लाग्यो?
अनि त्यो ट्र्याक्टर कसलाई आवश्यक छ भन्ने कुरो चाहिँ मैले अथवा चाहिँ मेरो वडाको वडा अध्यक्षले जान्ने कि प्रदेशको मन्त्रीले जान्ने? प्रदेशको ज्ञान केन्द्र रामेछापमा बसेको ज्ञान केन्द्रले दोलखाको कुरा बुझ्ने कि भीमेश्वर नगरपालिकाको कुरा बुझ्ने कि म भीमेश्वर नगरपालिकाको नगर प्रमुख र मेरो नगरका वडा अध्यक्षले बुझ्ने नि त। त्यो एक्चुअल निड आइडेन्टिफाई त मेरो वडा अध्यक्षले गर्ने होला नि त मेरो नगरपालिकाको।
आफ्नो वडाभित्र कुन व्यक्तिले काम गर्छ, भूगोलको माटो कस्तो छ,
अनि त्यो कुरा के हुन्छ भन्दा कृषि ज्ञान केन्द्रले उहाँ रामेछापमा सूचना निकालिदिन्छ, यहाँको मेरो त्यो किसानलाई थाहा हुँदैन, अनि त्यो टाठाबाठाले हाल्छन्, टाठाबाठाले हालेपछि तिनले ल्याउँछन्, तिनले ल्याएपछि दुरुपयोग हुन्छ।
काम हुँदैन।
वास्तविक चाहिँ हो विडम्बना यही छ त।
अनि अन्तिममा अनि अब जस्तै स्थानीय तहमा दुरुपयोग भयो।
तपाईँको बजेट आउँछ, कताबाट आउँछ हामीले चाहिँ हामीलाई थाहै हुँदैन, हामीले त्यसको अनुगमन गर्नु पर्दैन, मूल्याङ्कन गर्नु पर्दैन। उसैले योजना दिन्छ, उसैले अनुगमन गर्छ, उसैले मूल्याङ्कन गर्छ, त्यो योजना फरफारक भइसक्छ, हामीलाई थाहा हुँदैन। अनि पछि आएर त्यो हाम्रो योजनै हुँदैन, अनि यहाँ स्थानीयले चाहिँ लापरवाही गर्यो भनेर आउँदाखेरि हामी थाहा पाउँछौँ क्या। यो विडम्बना दोषले हामीले।
दोष चाहिँ स्थानीयलाई भयो। हामी कार्यक्रमको अन्तिममा छौँ मेयर साहब।
हस्
तपाईँ स्थानीय सरकारको प्रमुख बनेर आउँदै गर्दाखेरि तपाईँको पार्टी तपाईँले घोषणा गर्नुभएको थियो नगरपालिका यस्तो बनाउँछु भन्ने तपाईँको ड्रिम थियो नि, आजसम्म त्यो ड्रिम कति पुरा गर्नुभयो?
हजुर, हामीले चाहिँ जस्तो तपाईँको टेलिभिजन मार्फत मैले यो कुराहरू राख्नु पर्दाखेरि हामी अहिले पनि हाम्रो चाहिँ पार्टीले जुन एउटा घोषणापत्र लिएर निर्वाचनमा हामी गएका थियौँ, पार्टीको टिकटबाट चुनाव जितिसके पछाडि हामी सिङ्गो नगरको नेतृत्व गरेका छौँ र त्यो अनुसार हामीले चाहिँ हामीले लिएको घोषणापत्र मात्रै नभएर विभिन्न तत्कालीन अवस्थामा मसँगै प्रतिस्पर्धी गर्ने नेपाली काङ्ग्रेस अनि त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टी सबैको चाहिँ त्यो घोषणापत्रको दस्तावेजलाई हामीले अध्ययन गरेर त्यसलाई चाहिँ समअप गरेर त्यो घोषणापत्रलाई चाहिँ इम्प्लिमेन्टेसनमा लगेका छौँ। र हामीले चाहिँ भीमेश्वरको समृद्धि आउँदाखेरि चाहिँ जनताका घरमा चाहिँ आर्थिक उपार्जनले समृद्धि ल्याउने हो र आर्थिक उपार्जन गर्नका लागि कृषि, पर्यटन र एजुकेसन कुरा सेक्टरलाई चाहिँ हामी सँगसँगै लैजाने त्यो अनुसार गरेका छौँ। पर्यटनले के अरे चाहिँ पर्यटकहरू भित्र्याउने, पर्यटकलाई कृषिको उत्पादन, अर्ग्यानिक उत्पादन खुवाउने र हाम्रा पर्यटकीय गन्तव्यमा घुमाउने र अनि त्यसमा चाहिँ होटल व्यवसायलाई शुद्ध चाहिँ सम्पन्न बनाउने र जनताका प्रत्येक जनताका हातमा चाहिँ केही न केही आय आर्जन गराउने उद्देश्य राखेर हामी अगाडि लागेका थियौँ र त्यो अनुसार हामी गरेका छौँ। हामीले पर्यटन पूर्वाधारको रूपमा चाहिँ हाम्रो थामी सङ्ग्रहालयदेखि लिएर खुल्ला चिडियाखाना, मयुर पार्क, साइन्स पार्क, विश्वशान्ति बुद्ध पार्क, तपाईँको चाहिँ हात्ती छहरामा रक क्लाइम्बिङका कुराहरू, हाइकिङ रुटका कुराहरू, यस्ता थुप्रै कामहरू गरेका छौँ जसले चाहिँ पर्यटकीय आवास लम्ब्याउनेछ। जति पर्यटकीय आवास लम्बिन्छ उनीहरूले चाहिँ हाम्रा उत्पादनहरू किन्नेछन्, खानेछन्, हाम्रा उत्पादन कोसेलीका रूपमा लैजानेछन् र त्यसपछि जनताको घर घरमा चाहिँ समृद्धिको चाहिँ त्यो एउटा चाहिँ उहाँहरूले चाहिँ रसास्वादन गर्न पाउनुहुनेछ भनेर हामी जुन रूपमा लागेका छौँ त्यो चाहिँ हामीले त्यो घोषणापत्र र समृद्ध भीमेश्वर निर्माण गर्ने, समृद्ध भीमेश्वर पौरखी भीमेश्वरवासीको हाम्रो चाहिँ नारा अनुसार अगाडि गएका छौँ। हामीले नेपाल सरकारको समृद्ध नेपाल सुखी नेपाली भन्ने कुरा छ, हामीले चाहिँ त्यसलाई फरक के गर्यौँ भने समृद्ध भीमेश्वर पौरखी भीमेश्वरवासी, पौरखी भीमेश्वरवासी भए मात्रै समृद्धि आउँछ भन्ने कुरा गरेर हामीले त्यसरी गएका छौँ र हामी समृद्धिको बाटोमा निकै अगाडि पुगिसकेका छौँ र हामीले थालनी गरेका योजनाहरू कतिपय हाम्रै पालामा पुरा हुन्छन् र त्यो योजनाहरू चाहिँ वास्तवमै सम्पन्न भइसक्दाखेरि भीमेश्वरको समृद्धि र भीमेश्वरको चाहिँ नागरिकहरूको चाहिँ आय आर्जन भएका कुराहरू चाहिँ हामीले प्रत्यक्ष देख्न, सुन्न, महसुस गर्न सक्ने गरी चाहिँ अनुभूति गर्नेछौँ।
तपाईँकै कार्यालयमा आएर हामीले कार्यक्रम तयार गऱ्यौँ, यहाँले भन्नुभयो अब त यहाँहरूले भन्दै गर्दा पर्यटन शाखा पनि यहाँलाई चाहिने रहेछ यदि पर्यटन प्रबन्धनका लागि भन्ने हो भने नेपाल जस्तो पर्यटकको सम्भावना भएको ठाउँ, त्यसमाथि भीमेश्वर नगरपालिका त तपाईँले नामले जस्तै धेरै धार्मिक पर्यटकीय गन्तव्यको ठाउँ पनि हो। यहाँ होटल व्यवसायदेखि लिएर सबै क्षेत्र हेर्नु भने पर्यटककै लागि भरिएको ठाउँहरू छन्, त्यसले गर्दाखेरि त्यो पनि जरुरी जस्तो देखियो।
हजुर, नितान्तै मैले यहाँलाई जानकारी गराएँ। तपाईँले सर र सिन्धुपाल्चोक क्रस गरेर आउँदा मुडेमा एउटा गेट देख्नुभयो, त्यो गेटमा दुई तिनवटा घर पनि देख्नुभयो। हाम्रो भीमेश्वर नगरपालिकाको ड्रिमै के छ भन्दाखेरि दोलखा जिल्लामा प्रवेश गर्ने, त्यो दोलखा जिल्लाको नाका पनि हो, त्यहाँ प्रवेश गर्दाखेरि उसले दोलखा जिल्लाको बारेमा पर्यटकीय गन्तव्य कहाँ कहाँ छन् त्यो सबै इन्फर्मेसन पाउने, त्यहाँ चिया कफी खाने, शौचालय रेस्टरुमको युज गर्ने, त्यहीँबाट होटल बुक गरेर चाहिँ यहाँ आउने, कुन होटल खाली छ, कुन होटल खाली छैन, कुन होटल कति महँगो छ त्यो सहितको सुविधा राख्ने भनेर हामीले चाहिँ पर्यटक सूचना केन्द्र सहितको चाहिँ त्यो गेट बनाएका छौँ र त्यसले गर्दाखेरि पनि हामी पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने कुरामा कति सचेत छौँ भन्ने कुरा चाहिँ यसबाट पनि पुष्टि हुन्छ र त्यो अब छिटै यो यही आर्थिक वर्षमा सम्पन्न भएर अर्कोचोटि तपाईँहरू आउनुभयो भनेदेखि त्यहीँबाट सूचना लिएर कुन होटल कस्तो, घुम्ने ठाउँ कहाँ कहाँ छन् त्यो ब्रोसरहरूसहित प्राप्त गर्ने गरी हामीले लागेका छौँ र हाम्रो नगरभित्रका मात्रै नभएर सिङ्गो जिल्लाकै पर्यटकीय गन्तव्यहरूलाई चाहिँ हामीले प्रमोट गर्ने गरी त्यसरी लागेका छौँ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद छ मेयर साहब।
हजुर, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद कृषि टेलिभिजनको टिमलाई। हामीहरू भीमेश्वर नगरपालिकासम्म आएर यहाँहरूले चाहिँ हामीले गरेका गतिविधिहरू र समृद्ध भीमेश्वर बनाउन थालेका अभियानका बारेमा आम नागरिकलाई जानकारी गराउने त्यो अवसर दिनुभएकोमा म सम्पूर्ण टेलिभिजन परिवारलाई नगरपालिकाको तर्फबाट र म व्यक्तिगत रूपमा भरत के.सि.को तर्फबाट हार्दिक हार्दिक अभिवादन र धन्यवाद दिन चाहन्छु।
आजको कार्यक्रममा हामीले भीमेश्वर नगरपालिका दोलखाका नगर प्रमुख भरतबहादुर के.सि.सँग कुराकानी गऱ्यौँ। समग्रमा स्थानीय सरकारको भूमिका कति छ भन्ने कुरा त कोभिडको पहिलो लहरबाटै देखिसकिएको छ। चाहे त्यो क्वारेन्टाइन बनाउने व्यवस्था होस्, चाहे त्यो चाहिँ विभिन्न स्वास्थ्यसँग सम्बन्धित जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने कुरा होस्, कृषि उत्पादन होस्, पर्यटनको कुरा होस्, सबै विषयमा पूर्वाधार निर्माण होस्, शिक्षा, स्वास्थ्य, रोजगार, उद्यमशीलता सबै कुरामा स्थानीय तहको भूमिका महत्त्वपूर्ण छ। र अहिले केन्द्र, प्रदेश, स्थानीय तहका कार्यक्रम गतिविधिहरूमा बाजेको जस्तो देखिन्छ। अझ भनौँ, केन्द्र र प्रदेशको कार्यक्रमहरू सिधै यहाँ आउँदाखेरि स्थानीय तहको भूमिका के भन्ने प्रश्न पनि उठिरहेको छ, जबकि स्थानीय तहको भूमिका धेरै नै छ। कार्यक्रम हेरिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद छ। हामी कृषि क्षेत्रको प्रवर्धन, कृषि क्षेत्रको विकासमा अहोरात्र लागिरहनेछौँ। तपाईँ कृषि टेलिभिजन हेर्दै रहनुहोला। कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।